हुन्छ, सञ्चालिका बहिनीलाई पनि धेरै धन्यवाद र उपस्थित सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। सबैजना सन्चै हुनुहुन्छ? तपाईँहरूको बिचमा म आज एउटा भजन गाउन लागेको छु। भजनको शब्दले भन्छ, बिर्सिदेऊ विगतका कुरालाई, भुलिदेऊ अतीतका पलहरूलाई, तिमी आस्थामा बाँच्ने हौ भने ख्रीष्टको निम्ति केही गर। यो गाएको गीतबाट परमेश्वरको महिमा भएको होस्। बिर्सिदेऊ विगतका कुरालाई, भुलिदेऊ अतीतका पलहरूलाई, बिर्सिदेऊ विगतका कुरालाई, भुलिदेऊ अतीतका पलहरूलाई। तिमी आस्थामा बाँच्ने हौ भने ख्रीष्टको निम्ति केही गर। तिमी आस्थामा बाँच्ने हौ भने ख्रीष्टको निम्ति केही गर। बिर्सिदेऊ विगतका कुरालाई। यो जीवन त बितेर जान्छ, लागेको माया पनि छुटेर जान्छ। यो जीवन त बितेर जान्छ, लागेको माया पनि छुटेर जान्छ। तर आत्माको मिलन चाहिँ कहिले छुट्ने छैन। तर आत्माको मिलन चाहिँ कहिले छुट्ने छैन। बिर्सिदेऊ विगतका कुरालाई, भुलिदेऊ अतीतका पलहरूलाई, बिर्सिदेऊ विगतका कुरालाई, भुलिदेऊ अतीतका पलहरूलाई। तिमी आस्थामा बाँच्ने हौ भने ख्रीष्टको निम्ति केही गर। तिमी आस्थामा बाँच्ने हौ भने ख्रीष्टको निम्ति केही गर। बिर्सिदेऊ विगतका कुरालाई। मानिस जन्मिन्छन् मृत्युको लागि, अचम्बरी तर को छ र?
तिमी आस्थामा बाँच्ने हौ भने ख्रीष्टको निम्ति केही गर। बिर्सिदेऊ विगतका कुरालाई।
धेरै धेरै धन्यवाद। उहाँले मिठो, राम्रो, मलाई त कस्तो मन पर्यो। एकदम राम्रो सङ हाम्रो माझमा राखेर जाइसक्नु भएको छ। अनि सङको शब्दहरूले कुरा गर्छ भने विशेष सबै कुरा चाहिँ लास्टमा चाहिँ के को कुरा गर्छ भने चाहिँ आत्मिक लडाइँको विषयमा मैले अन्डरस्ट्यान्ड गरेँ है। हाम्रो जीवनमा हामीले लाने त केही पनि छैन, तर परमेश्वरमा चाहिँ अनन्तको निम्ति चाहिँ हामी यहाँ आत्मिक परमेश्वरमा चाहिँ हामी यो शरीर त हामी त मान्छे हामी के भन्छ, नर्मली भन्ने गर्छ कि मृत्युको कुराको विषयमा चाहिँ हामी क्रिस्चियनहरूको चाहिँ मृत्यु र नन क्रिस्चियनहरूको मृत्युको विषयमा, तर हाम्रो विश्वासीको मृत्यु चाहिँ है परमेश्वरमा चाहिँ जब हामी शरीर बितेर जान्छ यो फिजिकल एउटा मृत्यु, अनि हाम्रो मेन भनेको चाहिँ हाम्रो चाहिँ आत्मिक, हाम्रो आत्माको चाहिँ कहिले पनि के त मृत्यु हुँदैन भनेर हामी विश्वास गर्छौँ। त्यही आत्माको निम्ति चाहिँ आज हामी यस ठाउँमा एउटा परदेशी भएर चाहिँ परमेश्वरको छोराछोरी भएर के भन्छ त्यो स्वर्ग, हामी चाहिँ उहाँहरूको उयो फाइटर भएर चाहिँ हामी यहाँ चाहिँ के गर्दैछौँ त, आत्मिक लडाइँ लडिरहेका छौँ, जसमा चाहिँ शैतानले कति समयमा चाहिँ हाम्रो जीवनलाई चाहिँ पछाडि पार्न खोज्छ, तर पनि त्यसको बावजुद पनि सदाबहार 99 शैतान छन् भने 100% परमेश्वर चाहिँ विजयको हुनुहुन्छ। आमेन। उहाँलाई पछ्याउँदै र उहाँको शक्तिको दाबी गर्दै हामी अगाडि बढ्ने छोराछोरी हौँ। आमेन। मलाई उहाँले गाउँदै गर्दाखेरि म चाहिँ आफ्नो लडाइँको विषयमा सोचिराखिरहेको थिएँ है। उहाँलाई फेरि पनि धन्यवाद।